तेह्रथुम जिल्लामा
फोटो एउटा लिनु त उहाँ लिनुभयो।
यो प्राविधिक शिक्षालय जुन आजबाट उद्घाटन भएको छ, यो हामी तेह्रथुमवासीको लागि अत्यन्तै खुसी र गौरवको विषय हो। र यहाँ अब आज उद्घाटन भइसकेपछि भोलिदेखि नै तत्काल, अब भोलि शनिबार होला, शनिबार भयो भने आइतबारदेखि नै पढाइ कक्षा सुरु हुने यहाँका प्रमुखज्यूले अघि बताइसक्नु भएको छ। म यहाँ पहिलोचोटि एडमिसन गरेर पढ्नुहुने विद्यार्थी महानुभावहरूलाई हार्दिक उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मुख्यमन्त्रीज्यू अहिले गइहाल्ने भनिसकेपछि अघि उद्घोषकज्यूले भन्नुभयो धेरै वक्ताहरू कटौती भइसक्नु भएको छ र मैले धेरै लामो कुरा गर्नु यहाँ सान्दर्भिक हुन्न। तथापि प्रदेश सभाका मुख्यमन्त्रीज्यू नै आउनुभएको हुनाले म एउटा सानो कुरा ध्यान आकर्षण गराउन चाहन्छु। विगत केन्द्रीकृत राज्य प्रणाली भएको बेलामा अथवा यो संविधानभन्दा अगाडि तेह्रथुम जिल्लाका विकास निर्माणका सवालहरूमा कैयौँ आयोजनाहरू केन्द्रले सञ्चालन गर्ने गर्दथ्यो। यो संविधान आइसकेपछि र सङ्घीयता कार्यान्वयन भइसकेपछि हामी कार्यान्वयनकै चरणमा छौँ। ती धेरै तेह्रथुमका महत्त्वपूर्ण आयोजनाहरू केन्द्रले प्रदेशलाई हस्तान्तरण गरेको छ र त्यो प्रदेशमा पनि प्रदेश सरकार नयाँ संरचना नयाँ ढङ्गले काम गर्नु पर्दाखेरि निश्चय नै केही अप्ठ्याराहरू छन् होला। यद्यपि म मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण केमा गर्न चाहन्छु भने हिजो केन्द्रद्वारा सञ्चालित भएका आयोजनाहरू यहाँ थुप्रै महत्त्वपूर्ण सडकका आयोजनाहरू छन्, त्यस्तै अरू आयोजनाहरू पनि छन्। तिनलाई केन्द्रले प्रदेशमा हामीले हस्तान्तरण गरिसकेका छौँ भनेको छ र प्रदेशले पनि ती आयोजनाहरूलाई सञ्चालन गर्नुपर्ने कतिपय अब नयाँ आयोजनाहरू पनि छनौट भए र तिनले अलिकति महत्त्व नपाइरहेको अवस्था भएको हुनाले प्रदेशले सञ्चालन गर्न सक्ने आयोजनाहरू प्रदेशले अगाडि बढाइदियोस्, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र प्रदेशले सञ्चालन गर्न नसक्ने आयोजनाहरू माथि केन्द्रको भनाइ के छ भने प्रदेशमा हामीले हस्तान्तरण गरिसकेका आयोजनाहरू प्रदेशले म सञ्चालन गर्न सक्दिनँ भनेर हामीलाई पठायो भने अनि त्यसपछि मात्रै हामीले तिनलाई हेर्न मिल्छ भन्ने केन्द्रको धारणा भएको हुनाले प्रदेशद्वारा सञ्चालन हुन नसक्ने आयोजनाहरू केन्द्रमा फिर्ता पठाइदिनु हुन समेत म विशेष मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै तेह्रथुममा आजभन्दा सायद 8-10 वर्ष अगाडि नै मुख्यमन्त्रीज्यू हिँड्दै हिँड्दै 76देखि पार्टी सङ्गठन निर्माण गर्ने काममा पार्टी केन्द्रले खटाएको अभियानमा आउनुभएको थियो। आज हामी मुख्यमन्त्रीको ज्यूमा को रूपमा फेरि हामी यहाँ स्वागत गर्न पाउँदाखेरि हामी ज्यादै खुसी छौँ। म मुख्यमन्त्रीज्यू यहाँ आएर उद्घाटन गरिदिनु भएकोमा तेह्रथुम जिल्लाकै, सिङ्गो तेह्रथुम जिल्लाकै तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरा छोटा भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।